भनेर प्रश्न गरियो भने दिपाश्रीले पहिलो नम्बरमा कसको नाम लिनु?
दिपराज गिरीको नो डाउट। त्यसमा त त्यस्तो पनि प्रश्न हुन्छ यार, त्यो त त्यो तोरी प्रश्न भयो त्यो त।
होइन, त्यता
त्यसमा
के बोले है, के बोले?
अपवाद रूपमा छ नि आन्सर यार।
तपाईँको चाहिँ को आउँछ?
निर्मल शर्मा।
निर्मल शर्मा। दोस्रो नम्बरमा को आउँछ
अब को आउला पछि भनौँला, अब भन्दिनँ, आए त भनौँला नि भाइ, आउँदै होला नि, हिँड्दै होला नि, आइपुग्ला नि कुनै दिन।
भन्नुहोस् न? कोही आएको छैन लाइफमा? आएकै छैनन्, हिँड्दै होला।
जीवन साथी भनेको छ नि त, मित्र त सोधे आउने
सबभन्दा ठुलो मित्र नै जीवनसाथी हो, थाहा छैन त्यति पनि।
हो र?
त्यसैमा दिपराज गिरी भनेको छ उहाँ त त्यो निर्मल शर्मा त मेरो पनि त्यस्तो अभिनय कहाँ जानुभयो यार, उहाँलाई बोलाउनु।
निर्मल शर्मा भनिदिनु भयो फेरि कहाँ मिल्यो त? होइन, रमेशजीलाई चाहिँ मित्रलाई मलाई चाहिँ म चाहिँ उहाँलाई चाहिँ अब जुन बेलादेखि म चिन्छु उहाँलाई, हामीले त्यो धेरैवटा फिल्म पनि सँगै गरेका छौँ होइन, घर संसारसँगै गरेका छौँ, परेलीसँगै गरेका छौँ होइन, सब धेरैवटा फिल्म पनि गरेका छौँ।
ज्याले हो नि,
त्यतिखेरदेखिको सम्बन्ध अहिलेसम्म पनि अविरल रूपमा बग्नु भनेको चाहिँ उहाँ पनि निस्वार्थ भावना भएर हो नि त।
जस्तो परिवर्तन त मान्छेको लाइफमा आउँछ नि त, टक्क एरोगेन्ट, स्टाइलिस, ह्यान्डसम होइन, सारा चिज प्याकेज हो नि त रमेश उप्रेती।
हजुर, प्याकेज भएर त यो गीतमा हुनुहुन्छ नि।
केही थोरै थोरै देख्दा तलमाथि के
उनी त मेरै हुने बाली हो। अरे
नभए त माग्नेबाट भइहाल्थ्यो नि।
के बोले, के
हल्का रमाइलो
भनेपछि यो चाहिँ छक्का पन्जा 5को कतै कतै टिजर पनि हो कि क्या? रमेश उप्रेती सरलाई पनि देख्न पाउँछु क्या?
अब जे पनि हुनसक्छ, हामी त अलिकति त्यस्तै कुरामा विश्वास गर्छौँ। हामी त सरप्राइज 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 देखाइरहेको हुन्छ, हजुरहरूले भनिरहनु भएकै हुन्छ, अब जे पनि हुनसक्छ।
लाइफमा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
जे पनि हुन्छ।
एउटा चियावाला इन्डियाको राष्ट्र प्रधानमन्त्री हुनसक्छ भने यहाँ जे पनि हुनसक्छ।
त्यो त गलत इन्फर्मेसन अरे नि त।
होइन, रमाइलो, हल्का रमाइलो भनिहाल्यो नि, गफै त हो।
उहाँको बुवाले चाहिँ चिया बेच्नुहुन्थ्यो अरे मोदीजी, इन्फर्मेसनको हिसाबले।
ठिकै छ, अब नेपालमै बसौँ न।
एउटा पत्रकार देशको चाहिँ डेपुटी प्राइम मिनिस्टर तर चाहिँ होम मिनिस्टर हुनसक्छ भने यहाँ जे पनि हुनसक्छ।
हो, यो चाहिँ मिल्यो है तपाईँकै मित्र।
मिल्यो होइन त? मेरो मित्र हो नि त, त्यही भएर भने प्राउडली। अरू
त्यसो भए अहिले मित्रको विषयमा केही बोल्न चाहनुहुन्छ? महजोडीले सबै माफ माग्नु पऱ्यो, के भन्नुहुन्छ यस विषयमा?
म यो विषय बोल्दिनँ, मेरो मित्र एकदम म सधैँ मित्र हो, म केही बोल्दिनँ। अहिले उहाँ एकदम एग्रेसिभ हुनुहुन्छ, काम गरिदिनुहोस् उहाँलाई यार,
अहिले काम गरेर ठिक छ उहाँको?
गर्नै पऱ्यो नि, ठिक छ। एक्सन, म त एक्सन ओरिएन्टेड मान्छे हो, एक्सनमा विश्वास गर्छु। उहाँ कमेडियन ओरिएन्टेड मान्छे भयो होला, म चाहिँ एक्सन ओरिएन्टेड भयो हुनाले एक्सनमा जानुपर्छ।
जस्तो महजोडीले
Action is louder than dialogue भन्छ के।
चाहिँ जुन विषयमा चाहिँ माफी माग्नुभयो नि, यस विषयमा तपाईँको धारणा केही छ?
उहाँ लेजेन्ड हुनुहुन्छ, उहाँहरूको बारेमा हाम्रो नो टिप्पणी,
उहाँहरूले यति यति वर्षदेखि यो क्षेत्रको लागि एउटा कन्ट्रिब्युसन उहाँहरूले बेलामा झन् कति गाह्रो थियो होला मदन दाई हरदाईको बेलामा।
अहिले आयो विवाद नि त,
अहिले त उहाँले त्यो खनेको खड्याङ खुडुङ बाटो बल्ल पिच हुन थालेको छ होइन। उहाँहरूलाई जहिले पनि रेस्पेक्ट छ हाम्रो।
हाम्रो लेभल पुग्दैन कि उहाँहरूको बारेमा टिकट टिप्पणी गर्नलाई। कलाकारिता क्षेत्रमा हाम्रो लेभल पुग्दैन, दिपाको मेरो दुवैको पुग्दैन।
तर अनेक टिप्पणी आयो नि त फेरि।
टिकट टिप्पणी हुन्छ नि जीवनमा, लाइफमा यस्तो यस्तो भइहाल्छ क्या, त्यो कुरा हल्का बुझौँ न यसलाई, किनभने यसलाई इस्यु नबनाऊ। किनभने कुनै बेला कुन एउटा चाहिँ उद्देश्यले बोल्या हुन्छ, त्यसलाई मान्छेले गलत तरिकाले बुझेपछि गल्ती गरेपछि माफी माग्नु पनि त एउटा सही मान्छेको परिचय पनि त हो नि, होइन र? त्यसमा महान हो नि, जसले गल्ती गरेर I'm sorry भन्छ ऊ महान व्यक्ति हो। उहाँहरू पहिल्यै महान हो, अझ झन् मेरो नजरमा महान हुनुभयो।
जस्तो नि तपाईँको अलिकति फिल्मी गतिविधि, फिल्महरू खेल्ने क्रम अलिकति कम भएको छ होइन, म्युजिक भिडियोतिर ज्यादा देखिन थालेको छ,
हजुर, देखिया छैन यो, यसो मात्रै हो, ज्यादै देखिया छैन। अफर चाहिँ धेरै आउँछ, गरेको छैन, डेली धेरै आउँछ,
आउँछ, किन नगर्नुभयो? काम त यही हो, आखिर विधा एउटै हो, फिल्म पो नगर्नु।
सोध्दैछु।
निखिल
तपाईँहरू जस्तै मित्रहरूले भनिदिनुहोस् न, गरौँ कि नगरौँ भनेर, होइन?
उप्रेतीसँग फिल्म बनाउने भनेको कुरा पनि बासी भइसक्यो।
फिल्मी कहिले पुरा बासी हुँदैन, सही टाइमको प्रतीक्षामा हुन्छौँ। अलिकति अहिले सिनेमाको माहौल बनाएको छ, अहिले सिनेमाहरू चलिरहेछन्, फर्की फर्की चलिरहेछ, पूजा साकी चलिरहेछ, अलिकति सिनेमा माहौल बनिरहेछ, खुसी लाग्छ।
ओके गम्भीरजी, दिपाजीलाई नचाउन सजिलो कि रमेश सरलाई?
यो चाहिँ अब दिदीलाई चाहिँ धेरै अगाडिदेखि नचाहिरहेको हुनाले गर्दाखेरि पक्कै पनि एउटा सजिलो त हुन्छ नि। र दाइलाई यो सायद दोस्रोचोटि हो नचाहेको, र हामीले त्यो अन the spot नै कोरियोग्राफी गरेर नचाउँदाखेरि त्यसलाई एकदमै सजिलो तरिकाले लिनुपर्छ जस्तो लाग्यो, किनकि एक दिनमै रिहर्सल गरेर हामीले सुट गऱ्यौँ, त्यो हिसाबमा चाहिँ सजिलो नै भन्छु, नभए त्यो एक दिनमा सकिने सम्भावना नै हुँदैन रहेछ। त्यही भएर दुवैजना नचाउनु एकदम सजिलो।
त्यो पहिले पहिले कोरियोग्राफीको कन्सेप्ट होइन, तपाईँ त अब डान्समा अझ पोख्त हो नि त, पहिले पहिले कोरियोग्राफीको फ्रेमिङ, कन्सेप्ट, आइडियाज होइन, र अहिलेको यङ जेनेरेसनहरूको चाहिँ के पाइराख्नु भएको छ, सुधार गर्नुपर्ने कुरा होइन र राम्रो पक्ष दुइटै कुरो।
हेर्नुहोस्, हामी सबै सिकिरहेको हो, म पनि सिक्दैछु अहिले, टिल इन म सिक्छु। त्यसकारण अहिले हाम्रो प्रविधि फरक भएको छ, काम गर्न मेहनत गर्ने मान्छेलाई अहिले अझै सहजीकरण भएको छ।
त्यस कारणले हामी हिजोको दिनमा हामीले के गऱ्यौँ रिजल्टै हेर्न पाउँथेनौँ, आज हामीले हेर्न पाउँछौँ, आफूलाई करेक्सन गर्न पाउँछौँ। त्यो प्रविधिले दिएको एउटा सुविधा हो। त्यसले गर्दा अहिले हामीलाई अझै बेटर गर्ने, अब यो प्रविधि हामी सुरु सुरुमा चाहिँ जतिखेर म हिरो भएको थिएँ त्यतिखेर भए भए, अहिलेको जस्तो चाहिँ मिडिया भएको भए, अहिले जस्तो सामाजिक सञ्जाल भएको भए कति मजा आउँथ्यो होला होइन। हामी त एउटा टोटल्ली क्यामेराम्यानमाथि डिपेन्ड थियौँ, उहाँलाई विश्वास गरेर उहाँले खिच्नुभयो कि भएन, क्यामेरा चाहिँ रन भयो कि भएन होइन, अनि एकैचोटि ल्याबमा हेर्ने, हामीले डबिङ गर्दा हेर्थ्यौँ होइन। तर त्यो प्रविधि र यो प्रविधिको बारेमा प्रश्नै गर्न मिल्दैन। तर यो चाहिँ त्यो खारी नै बेटर हो, यो चाहिँ सहजीकरण छ भएको छ अलिकति अहिले काम गर्नलाई।
जिन्दगीमा कहिले कुनै गीत, फिल्मको गीतको या म्युजिक भिडियोको सुटिङ गरेर सम्पूर्ण दृश्य फेरि रिसुट गर्नु परेको छ कि छैन तपाईँको लागि?
मेरो चाहिँ मेरो उसमा चाहिँ करियरमा चाहिँ भएको छैन त्यस्तो,
तपाईँहरूको फिल्मको के छ, कुनै कहिलेकाहीँ फुटेजै उडेर होइन, कहिले काहीँ पीडा हुन्छ नि एउटा डिरेक्टरलाई, प्रोड्युसरलाई।
छक्का पन्जा फर्स्टको बेलामा चाहिँ ड्रोन सर्थ्यो होइन, अनि ड्रोन अब हिँडिराख्दाखेरि कन्ट्रोल भएन नि त, उडिराख्दाखेरि कन्ट्रोल भएन, ड्रोन यसरी पछारियो नि। त्यो सिन हामीले यति मिठो गरेर खिचेका थियौँ, पानीबाट नै एकदमै लगेर राख्नुपर्छ है ड्रोन, एकदम बबाल खिच्नुपर्छ, किन भर्खर भर्खर ड्रोन आएको थियो त्यतिखेर। ड्रोन आउँदाखेरि हामीलाई एकदमै मजा आएको थियो क्या, किनभने त्यो सर्टले पनि क्याप्चर गर्न पायो भनेर। तर त्यो ड्रोनै त्यो के भन्छ त्यसलाई पाहाडमा ठोकेर चकनाचुर भयो क्या, चकनाचुर भयो, ला बर्बाद भयो, अब के गर्ने होला भनेको। अनि त्यो ड्रोन खोजेर हाम्रो प्रोडक्सनले खोजेर लिएर आउँदाखेरि चाहिँ पखेटा मात्रै बिग्रेको रहेछ क्या, भित्रको गुदी चाहिँ रहेछ। अनि पछि हामीले त्यही ड्रोन सर्टलाई चाहिँ राखेका छौँ फिल्ममा, लाइब्रेरीलाई लाइब्रेरीलाई भन्ने गीतमा त्यही ड्रोनको सर्ट छ, तर फुटेको थियो ड्रोन, तर ठिक छ अहिले त अब त्यो पनि छ।
जस्तो नि अब छक्का पन्जा 5को पनि कुरा गरिहालौँ, अब लौ लौ सबै कुरा आइहाल्छ होइन।
हजुर हजुर।
हिरोइन चाहिँ को राख्नुभयो भन्ने एकदम चाहना छ, के अरे बुझ्न खोजिराख्नु भएको छ कि
अब यस्तो छ, जस्तो यहाँहरूले त्यो कौतूहलता गर्नु भनेको हाम्रो ब्रान्डलाई पत्याउनु हो होइन, त्यो त्यसको लागि म एकदमै thank you भन्छु। अब एक दिनको कुरा त छ भने पर्खिदिनु न।
त्यही लास्ट नै गाह्रो भयो क्या पर्खिनुलाई, घाँटीमा आइसक्यो।
तर अब माछा निक्लिन्छ मुखबाट फत्त जस्तै निक्लिहाल्छ चाँडै नै भने जस्तै।
भोलि निक्लिन्छ।
अब त्यो एउटा कुरा लुकाएको छ नि, त्यसलाई लुकाउन दिनु न, एक दिन त हो।
चलिरहेको हिरोइन हो कि अलिक कम व्यस्त हिरोइन हो कि नयाँ हो?
अब कस्तो दुई तिनजनालाई हेरिरहेको छु होइन,
अब भोलि सुटिङमा को आउनुहुन्छ होइन?
पहिलो पहिलो भोलि सुटिङमा को आउँछ त्यही हो,
त्यो त
तिनजना मध्ये सबभन्दा पहिले सेटमा कोही आइपुग्छ त्यही हिरोइन फाइनल हो होइन त।
हजुर तिनजना चाहिँ छन्, तर मेजर चाहिँ एकजना छन् भन्ने भन्नु खोज्यो होइन।
हो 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 त्यही हो।
एनिवे रमाइलो।
यसबाट जितु नेपालसँग सहकार्य गरिन्छ गरिन्न?
यसपालि जितुसँग सहकार्य नहुने भन्ने त कुरा आउँदैन होइन, त्यस्तो केही छैन कुरा।
फिल्ममा कुरा गरे, अरू त छोडिदिनु न।
जितु मेरो भाइ नै हो होइन, अहिले ऊ जितु पनि घर ज्वाइँमा व्यस्त छ होइन, उसलाई पनि बेस्ट विसेस, हामी पनि यतातिर छौँ। अब जे पनि हुनसक्छ क्या, यो कुनै एकदमै ठुलो दुश्मनीको माहौल पनि छैन, ठुलो दोस्तीको माहौल पनि छैन होइन। म मित्रसँग कति दोस्ती छ तर फिल्ममा हुनुहुन्छ कि हुन्न के थाहा भने जस्तै त्यो केही त्यस्तो माहौल छैन। तर भाइ घर ज्वाइँमा छ, हामी यता छक्का पन्जामा छौँ।
अहिले घर चाहिँ भनिदिनुहोस् न मलाई।
के बोल्यो भाइ, के बोल्यो, तिनचोटि भइसक्यो। ठिक छ भाइको होइन, हाम्रो यत्रो दिनको सहकार्यले नै आज यो ऊर्जाशील बनाएको छ नि, 5सम्म आइपुगेको छ भने चाहिँ त्यो सहकार्यले गर्दा यो आएको कुरा आएको हो नि त। त्यस कारणले गर्दा अहिले यो प्रोजेक्टमा जे पनि हुनसक्छ।
जस्तो दसैँमा एकदम धेरै फिल्महरूले धमाधम एनाउन्स गरेका छन् होइन, तपाईँहरू दसैँमा आउनु भ्याउनुहुन्छ?
हजुर, कोसिस गरिरहेका छौँ दसैँमा आउने नै भनेर।
आउने नै भन्नु। टिम अप चाहिँ कति परिवर्तन हुँदैछ त? टेक्निकल टिमको पनि तपाईँहरूको परिवर्तन भइरहेको छ।
टेक्निकल टिम त खासै परिवर्तन छैन, गरिरहेको रेगुलर गरिरहेको मान्छेहरूसँगै जोडिएका छौँ हामी। यसपालि हरिजी हुनुहुन्छ, हरि हुमागाई हुनुहुन्छ
हरिजी हुनुहुन्छ,
सिनेमाटोग्राफर
सिनेमेटोग्राफर होइन, उहाँ हुनुहुन्छ। अब अरू त सबै एज युजुअल नै हो, त्यस्तो केही छैन।
लोकेसन कहाँ गर्दै हुनुहुन्छ?
लोकेसन अब हाम्रो लक्की चाम काभ्रे छँदैछ, पनौती पाँचखाल पनि छ, यता तनहुँ दमौलीहरू पनि हेरिरहेछौँ।
पनौतीमा जानुहुन्छ?
अनि यसपालि धेरै ठाउँ जस्तो छक्का पन्जा 5मा चाहिँ तपाईँले जुन किसिमको एउटा देख्नुहुन्थ्यो नि क्यानभास, त्योभन्दा अलिकति डिफ्रेन्ट पाउनुहुन्छ।
किनभने दिपाश्री निरौला हो नि त डाइरेक्टर।
जय शम्भु।
यो मान्छेहरूले पनौती लायो पनौती लायो भन्छन् क्या, नेगेटिभ होइन, मान्छेले ह्युमिलेट गर्छन् नि त। तर तपाईँहरूको चाहिँ फेरि पनौतीमै सुटिङ गरेको फिल्मले चाहिँ रेकर्ड ब्रेक गरिदियो क्या।
यस्तो हुन्छ, नाममा त्यसरी जानु हुँदैन। त्यहाँ धेरै देवालय छन्, धेरै देवी देवताहरू छन्, उहाँहरूको ब्लेसले पनि काम गर्छ
हो त्यस्तो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ क्या? जस्तो यो त कति पोजिटिभ कुरा छ नि त होइन, एउटा ठाउँलाई लिएर मान्छेले होइन होइन।
त्यस्तो। हजुर हजुर, खै कसरी सोच्नुभयो त्यो थाहा छैन मलाई, कसरी सोच्नुहुन्छ उहाँहरूको त उहाँको कुरा हो। तर मलाई चाहिँ मेरो लक्की चाम, मेरो लक्की ठाउँ नै पनौती हो।